नमस्कार, यस भिडियोमा चाहिँ मैले यस वर्ष अर्थात् 2081 सालको एसईईको रिजल्टको विषय र एसईई पछि कस्तो विद्यार्थीले के विषय पढ्दा उपयुक्त हुन्छ भन्ने विषयमा जानकारी गराएको छु। भिडियो धेरै महत्त्वपूर्ण छ, कृपया अन्तिमसम्म हेर्नुहोला। यसपटक चाहिँ एसईई पास गर्न पहिलोपल्ट सबभन्दा कठिन बनाइएको छ। यसपटकदेखि पास हुन सैद्धान्तिक विषयमा 35% अङ्क चाहिने व्यवस्था गरिएको छ। पास हुन यति धेरै अङ्क चाहिने व्यवस्था यसअघि कहिल्यै थिएन। हेर्नुहोस् है, पहिला 32 अङ्क आए पास हुने स्थिति थियो। यसअघिको एसईईमा चाहिँ 30% अङ्क ल्याएमा पास हुने व्यवस्था थियो, अर्थात् 30 देखि 40% अङ्क आउने विद्यार्थीलाई चाहिँ डी प्लस दिने व्यवस्था थियो र डी प्लस दिँदा आएको विद्यार्थीले चाहिँ 11 कक्षा पढ्न पाउने चाहिँ व्यवस्था गरिएको थियो यसअघिको एसईईमा। अहिले चाहिँ त्यस्तो गरिएको छैन। अहिले चाहिँ 35% भन्दा कम आउने विद्यार्थीलाई एनजी दिने र 35% अङ्क नल्याएमा उसले 11 कक्षा भर्ना हुन नपाउने, पढ्न नपाउने व्यवस्था गरिएको छ। अर्थात् पास हुनलाई सैद्धान्तिक विषयमा 35 अङ्क ल्याउनै पर्ने व्यवस्था गरिएको छ। यो धेरै कठिन व्यवस्था गरिएको छ है यसपालिदेखि। त्यसअघिको एसएलसीमा चाहिँ 32% ल्याएमा पास हुने व्यवस्था थियो। यसपटक पास हुन विद्यार्थीलाई विगतभन्दा धेरै कठिन बनाइएको छ। त्यसैले आफ्ना बालबालिका फेल भयो भने तपाईँले धेरै टेन्सन दिन हुँदैन है। यसपालि पास गर्नै कठिन पारिदिएको छ सरकारले। अब अर्को विषय छ एसईई पछि के पढ्ने भन्ने विषयमा म जानकारी गराउन चाहन्छु। एसईई पछि चाहिँ प्राविधिक तथा व्यावसायिक विषय पढ्ने भन्ने एक थरी हुन्छ, अर्को अप्राविधिक तथा एकाडेमिक विषय पढ्ने भन्ने हुन्छ र अर्को चाहिँ कक्षा 9 देखि नै प्राविधिक धारतर्फको विषय पढेका विद्यार्थीहरूले पढ्ने के विषय पढ्ने भन्ने कुरा हुन्छ। तीन थरी हुन्छ है सामान्यतया। सुरुमा प्राविधिक तथा व्यावसायिक विषयको कुरा गरौँ। यो चाहिँ +2 स्तरको पढाइ सकेपछि रोजगारीमा जान चाहने विद्यार्थीले एसईई पछि प्राविधिक विषय, प्राविधिक तथा व्यावसायिक विषय चाहिँ छनौट गर्छन् है। र सँगसँगै काम गर्दै बेचलर र सोभन्दा माथिको अध्ययन गर्छु भन्ने विचार गरेका विद्यार्थीले पनि यो विषयमा जान चाहन्छन्, यो छनौट गर्दा उपयुक्त हुन्छ है। अर्को चाहिँ प्राविधिक तथा व्यावसायिक विषय सिटिइभिटी अन्तर्गतका निकायले पढाउँछन्। यो विषयमा जान चाहने विद्यार्थीले विचार गर्नुपर्ने कुरा हो। यसमा स्वास्थ्य, इन्जिनियरिङ, कृषि, हस्पिटालिटी र अन्य गरी 34वटा विषयमा पढाइ हुन्छ। सिटिइभिटी अन्तर्गतका शिक्षालयहरू अर्थात् सिटिइभिटी अन्तर्गतका निकायहरूले पढाउँछन् है। र यो 3 वर्ष कोर्स हुन्छ। शुल्क चाहिँ इन्स्टिच्युटको आधारमा हुन्छ। नर्सिङमा 5-6 लाखसम्म पनि लिन्छन् है, शुल्क लिन्छन्। यसमा चाहिँ के के विषय पढाइ हुन्छ भनेर म तपाईँलाई यहाँ देखाउँछु है। सिटिइभिटी अन्तर्गतकोमा पढाइ हुने चाहिँ सिटिइभिटी अन्तर्गत के के पढाइ हुन्छ व्यावसायिक र प्राविधिक विषयतर्फ भन्ने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यो मेरो भिडियोलाई तपाईँले स्टप गरेर हेर्नुहोला है। स्वास्थ्यतर्फ 12वटा विषयमा पढाइ हुन्छन्, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। नर्सिङदेखि मिडवाइफ्रीसम्मको विषय छ होइन। इन्जिनियरिङतर्फ तपाईँको चाहिँ 16वटा विषयमा पढाइ हुन्छ है। यो तपाईँले यो भिडियोलाई तपाईँले यसरी स्टप गरेर यो अध्ययन गर्न सक्नुहुन्छ। 16वटा विषय छन् है। कृषितर्फ 4वटा विषय छन्, यहाँ तपाईँले हेर्न अध्ययन गर्न सक्नुहुन्छ भने हस्पिटालिटी तथा अन्य विषयमा 2टा विषय गरेर जम्मा 34वटा विषयमा पढाइ हुन्छ। शुल्कको बारेमा चाहिँ केही विभिन्नता छ। यहाँ चाहिँ निर्धारण गरिएको शुल्कको बारेमा मैले यहाँ देखाएको छु। यो सिटिइभिटीले निर्धारण गरेको शुल्क हो। यसमा चाहिँ विभिन्न किसिमको संस्थाको आधारमा चाहिँ शुल्कको कुरा चाहिँ फरक फरक छ है। इन्जिनियरिङतर्फ पनि करिब करिब 2 लाखको हाराहारीको इन्स्टिच्युट अनुसार सबैभन्दा महँगोमा 2,05,000 रुपियाँको शुल्क छ। स्वास्थ्यमा चाहिँ अलिकति बढी नर्सिङ पढाउने इन्स्टिच्युटहरूले 5-6 लाख रुपियाँसम्म पनि लिने गरेका छन्। नत्र अन्य विषयहरूमा चाहिँ के कति शुल्क छ भन्ने कुरा तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो तल्लो चाहिँ व्यवस्थापन लगायतको कुरा छ भने डिप्लोमा इन इन्टरप्रेनरसिप डेभलपमेन्ट भने यो तल्लो तहको यो कति छ भन्ने कुरा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ है शुल्कको कुरा। अब यसपछि पढाइ हुने अर्को विषयको कुरा गरौँ। अर्को विषय भने अप्राविधिक तथा एकाडेमिक विषय हो। यसमा चाहिँ साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज लगायतका थुप्रै विषयहरू छन् है। अब तपाईँको चाहिँ मेडिसिन र इन्जिनियरिङमा जाने हो भने साइन्स अनिवार्य पढ्नुपर्छ। नेपालमा मेडिसिनका 16 थरीका व्यवसायमा पढाइ हुन्छ है। ती विषय भनेको एमबिबिएस, बिडिएस, नर्सिङ लगायतका विषय छन्। यसमा नर्सिङभित्रका पनि थप 6वटा विषयहरूमा पढाइ हुन्छ है। मेडिसिनमा के के पढाइ हुन्छ भनेर म तपाईँलाई यहाँ देखाउँछु, मैले रिसर्च गरेर राखेको छु। एमबिबिएस अर्थात् bachelor of medicine and bachelor of surgery अर्थात् डाक्टर भनौँ। बिडिएस पनि डाक्टरै हो होइन, बिपिटी पनि डाक्टरै हुन्छ फिजियोथेरापीको, बिएएमएस पनि डाक्टर हो, बिएएसएलपी पनि डाक्टर हुन्छ, अनि यो पर्फ्युजन टेक्नोलोजी भन्छ, यसलाई पनि डाक्टरै भन्छ है। डाक्टरका 6वटा विधामा पढाइ हुन्छन् मेडिसिनमा भने। नर्सिङ छ, नर्सिङका अरू नर्सिङभित्रका 6वटा विषयमा पढाइ हुन्छ, तपाईँले स्टप गरेर हेर्न सक्नुहुन्छ है। अनि B optometry, BPH, B pharma, BSc यो बायोकेमिस्ट्री भन्ने छ होइन, BSc MEd microbiology, BSc MIT, BSc MLT, BSc nursing, midwifery science समेत गरेर 16वटा विषयमा नेपालमा चाहिँ पढाइ हुन्छ। यो मेडिसिन अर्थात् डाक्टरीतर्फको विषय हो। यसमा के कति शुल्कहरू छन् भन्ने विषयमा पनि मैले एउटा छुट्टै भिडियो पनि बनाएको छु। यहाँ पनि शुल्कहरू छ। अहिले यसपटक अलिकति थोरै मात्रै परिवर्तन गरेछ है, यो मैले यहाँ हाल्न भ्याएको छैन, थोरै परिवर्तन गरेछ। र यो सिटहरू हुन् र यसमा चाहिँ थुप्रै सिटहरू चाहिँ छात्रवृत्तिका छन् के। यो चाहिँ अहिले चिकित्सा शिक्षा आयोगले लिन्छ। यो एकदम व्यवस्थित छ, मेडिसिनको छात्रवृत्तिको असाध्यै व्यवस्थित छ है। यो अप्राविधिक तथा एकाडेमिक तर्फको साइन्स विषय अन्तर्गत नै अर्को चाहिँ इन्जिनियरिङको चाहिँ विषय छ। नेपालमा इन्जिनियरिङमा चाहिँ 47वटा विषयमा नेपालले चाहिँ मान्यता दिएको छ है। इन्जिनियरिङमा 47वटा विषय भनेको सिभिल, आर्किटेक्ट, कम्प्युटर लगायतका विषयहरू छन्। त्यहाँ के के विषय छन् भनेर म तपाईँलाई यहाँ देखाउँछु है। इन्जिनियरिङमा चाहिँ ल हेर्नुहोस् है त, यो इन्जिनियरिङ काउन्सिलबाट ल्याएको सामग्री हो। Aeronautical, agricultural, irrigation, architect लगायत सिभिल, कम्प्युटर, यहाँ थुप्रै विषयहरू छन् है। तपाईँले यसलाई स्टप गरेर, यो भिडियोलाई स्टप गरेर हेर्न सक्नुहुन्छ। 47वटा विषयमा नेपालमा इन्जिनियरिङमा पढाइ हुन्छ। अब इन्जिनियरिङ र मेडिसिनको पढाइ गर्नका लागि विद्यार्थीले अनिवार्य रूपमा साइन्स विषय पढ्नुपर्छ। हेर्नुहोस् है, साइन्स विषयमा पनि 11 र 12 दुइटैमा साइन्स पढ्नुपर्छ। 11मा साइन्समा फिजिक्स, केमिस्ट्री, बायोलोजी तिनवटा विषय छन् होइन, र म्याथमेटिक्स पनि। इन्जिनियरिङमा जान चाहनेले म्याथमेटिक्स पनि पढ्नुपर्छ, बायोलोजी नपढे पनि हुन्छ होइन। अनि तपाईँको मेडिसिनमा जान चाहनेले चाहिँ म्याथमेटिक्स पढ्न पर्दैन, फिजिक्स, केमिस्ट्री र बायोलोजी साइन्सका तिनवटा विषय पढ्नुपर्छ। र 11 12मा अङ्ग्रेजी र नेपाली चाहिँ अनिवार्य हुन्छ है। जुन विषय पढ्ने विद्यार्थीले पनि अङ्ग्रेजी र नेपाली अनिवार्य पढ्नुपर्छ। साइन्समा जाने विद्यार्थीले चाहिँ मेडिसिनमा जानेले फिजिक्स, केमिस्ट्री, बायोलोजी लिनु पर्यो। इन्जिनियरिङमा जानेले फिजिक्स, केमिस्ट्री र म्याथमेटिक्स विषय लिनु पर्यो, नत्र इन्जिनियरिङ र मेडिसिनमा जान पाइन्न, अर्कै विषय पढ्न पर्ने हुन्छ है त। अन्य म्यानेजमेन्ट, ह्युमेनिटिज लगायतमा चाहिँ अध्ययन गर्नको लागि विद्यार्थीले के गर्नुपर्छ त भन्ने विषयमा थोरै हेरौँ। यसमा चाहिँ एकदम धेरै विषयहरू छन्, छनौट गर्न पाइने विषयहरू। कक्षा 11 र 12 को पाठ्यक्रम मैले यहाँ लिएको छु है, पाठ्यक्रम विकास केन्द्रबाट लिएको हो मैले यो सामग्री। अब अङ्ग्रेजी र नेपाली चाहिँ अनिवार्य हुन्छ, त्यसबाहेक चाहिँ यहाँ ऐच्छिक पहिलो पत्रदेखि चौथो पत्रसम्मको ऐच्छिक विषयहरू छन्, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ है। 11मा फिजिक्स नलिने हो भने यो साइन्सको भयो होइन। अन्य विषयहरू तपाईँले के के लिने हो यहाँबाट छान्न पाउनुहुन्छ। 11मा जे लिनुभयो 12मा पनि तपाईँले त्यही विषय लिन पाउनुहुन्छ। यो पहिलो पत्रबाट एउटा छान्ने, यहाँबाट एउटा हुन्छ ऐच्छिक। त्यसगरी दोस्रो पत्रबाट एउटा 11 कक्षामा हेर्नुहोस् है, साइन्स नलिने हो भने केमिस्ट्री परेन, बाँकी विषयमा तपाईँले यहाँ एउटा 11को लागि एउटा सब्जेक्ट तपाईँले यहाँबाट छान्न पाउनुहुन्छ है। यो तपाईँले यहाँ विषय हेर्न सक्नुहुन्छ, स्टप गरेर पनि हेर्नुहोला। यो सामग्रीहरू चाहिँ म कमेन्टमा पनि यसको लिङ्क हालिदिन्छु, तपाईँले डाउनलोड गर्न सक्ने पनि म बनाइदिउँला। तपाईँले डिमान्ड गर्नुभयो भने म बनाइदिन्छु है। यो डाउनलोड गर्न सक्ने गरी म यो हालिदिन्छु। थुप्रै विषयहरू छन् यहाँ हेर्नुहोस् है, ऐच्छिक चौथो पत्रसम्म आइपुग्दाखेरि यी विषयहरू छन्, तपाईँले पहिलो पत्रबाट एउटा विषय छान्न पाउनुहुन्छ। यसरी तपाईँले यो फेरि अर्को के पनि हुन्छ भने तपाईँले पढ्ने विद्यालयमा यी ऐच्छिक चाहिँ विषयहरू के के पढाइ हुन्छ भन्ने कुरामा पनि निर्भर हुन्छ है। तपाईँले कुन कुन पढ्न पाउनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँले त्यो कुरामा पनि निर्भर गर्छ। यसरी तपाईँले पढ्न पाउनुहुन्छ। यसलाई स्टप गरेर तपाईँले हेर्नु होला है त।
र अर्को चाहिँ तपाईँको 9 कक्षादेखि नै प्राविधिक विषय अध्ययन गरेका विद्यार्थीहरूका लागि चाहिँ प्राविधिक विषयमा के के पढाइ हुने भनेर यहाँ छुट्याइदिएको छ। पाठ्यक्रम विकास केन्द्रले पनि छुट्याइदिएको छ। त्यसमा चाहिँ उनीहरूले 9 कक्षादेखि नै पढेको प्राविधिक विषयलाई छनौट गर्न पाउँछन्। त्यो पढ्दिनँ अर्कै पढ्छु भन्यो भने पनि उनीहरू अर्कैतर्फ, अर्कै विषयतर्फ लाग्छु भन्यो भने पनि पाउँछन् है। यस्तो चाहिँ व्यवस्था छ। अन्त्यमा चाहिँ कस्तो विद्यार्थीले के विषय पढ्ने भन्ने विषयमा थोरै जानकारी गराउँछु। सामान्यतया साइन्स पढ्नका लागि चाहिँ निश्चित अङ्क ल्याएको हुनुपर्ने, अर्थात् कुनै विषयमा 50% भन्दा बढी अङ्क ल्याएको हुनुपर्ने भन्ने व्यवस्था छ। त्यसैले अलिक चाहिँ साइन्समा रुचि भएको, अलि राम्रो अङ्क ल्याएको विद्यार्थीले साइन्स पढ्दा उपयुक्त हुन्छ भने साइन्समा रुचि कम भएको, एसईमा अलिक कम अङ्क प्राप्त गरेको विद्यार्थीहरूले चाहिँ साइन्स बाहेकका अन्य विषयहरू, अन्य एकाडेमिक विषयहरू अर्थात् त्यतातिर जान नचाहने हो भने अन्य सिटिइभिटीले पढाउने प्राविधिक तथा व्यावसायिक विषयहरू जो मैले यसअघि यही भिडियोमा जानकारी गराएको छु, ती विषयहरू अध्ययन गर्न उपयुक्त हुने सल्लाह मेरो रहेको छ है त। हवस् त, मेरो भिडियो अहिलेलाई यति नै। केही जिज्ञासाहरू भए कमेन्ट गर्नुहोला है त। हवस् त, नमस्कार।